कस्तो आउँदैछ देश कायापलट गर्ने रासोपा सरकारको पहिलो बजेट? रवि बालेन र स्वर्णिम घण्टौं लामो छलफलमा कुन कुन क्षेत्र परे प्राथमिकतामा, के का हुँदैछन् दर हेरफेर? अबको 48 घण्टापछि बालेन्द्र शाह नेतृत्वको सरकारले आर्थिक वर्ष 2082-83 को पहिलो बजेट सार्वजनिक गर्दैछ। यसका लागि अर्थमन्त्री स्वर्णिम वाग्ले दिन दुई गुणा रात चौगुनाका दरले लागि परेका छन्। बजेट लेखनको गृहकार्य अन्तिम चरणमा पुर्याएका अर्थमन्त्री वाग्लेले मंगलबार प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेसँग सँगै संवाद गरेका छन्। स्रोतका अनुसार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा केन्द्रित भएर उनीहरूबीच छलफल भएको हो। मूलत रासोपा सरकारको यो पहिलो बजेट र जनअपेक्षा धेरै भएकाले पनि सरकार दबावमा छ। अर्थमन्त्री वाग्ले अर्थशास्त्री भएकाले पनि उनले ल्याउने बजेटको आकार र स्वरूपलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बजेट कति जनमुखी हुन्छ भन्ने अर्को प्रश्न अहम छ। अर्थमन्त्री वाग्लेले 21 खर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेका छन्। नयाँ सरकार गठनसँगै मुलुकले नयाँ सोच, उत्साह र उटुटी बोकेको नेतृत्व पाएको छ, जसलाई बजेट मार्फत आफ्नो मानक स्थापित गर्नुपर्ने चुनौती छ। फलत प्रधानमन्त्री बालेन शाहले नै परिणाम ल्याउने गरी बजेट निर्माणमा प्रत्यक्ष निगरानी बढाएको बुझिन्छ। प्रधानमन्त्री कार्यालयले यस्तो क्षेत्रमा बजेट केन्द्रित हुनु पर्यो, यस्ता यस्ता काम राख्नु, यी हटाउनु, कुन क्षेत्रमा करका दरहरू के गर्ने जस्ता विषयमा अर्थ मन्त्रालयलाई निर्देशन दिइरहेको छ र सोही अनुसार काम भइरहेको स्रोतको भनाइ छ। सरकारले यो पटक सवारी साधन र आयातित कृषि वस्तुको दर हेरफेर गर्ने तयारी गरेको छ। त्यस्तै विलासिताका रूपमा हेरिने महँगा मोबाइल फोन र मदिरादेखि सुर्तीजन्य पदार्थमा पनि करको दर बढ्ने सङ्केत देखिएको छ। शिक्षा, स्वास्थ्य र उद्योगलाई प्राथमिकतामा राखेर बजेट निर्माण गरिएको छ। निजी क्षेत्र र व्यवसायलाई बढावा दिने उद्देश्यले बजेटमा केही प्याकेज घोषणा गर्ने सरकारको तयारी छ। अर्थमन्त्री डाक्टर वाग्लेले विशेष गरी सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, एकीकृत पूर्वाधार, मध्यम वर्गको विस्तार र सौम्य शक्तिको विकासलाई बजेटका 5 मुख्य खम्बा मानेका छन्, जसले नेपाललाई केवल रेमिट्यान्समा आधारित अर्थतन्त्रबाट उत्पादन र डिजिटल अर्थतन्त्रतर्फ डोर्याउने परिकल्पना गरेको छ। आगामी बजेटको सबैभन्दा पेचिलो पाटो भनेको सीमित स्रोत र साधनका बीच चुलिएको असीमित आकांक्षाको व्यवस्थापन हो। मुलुकको दैनिक कार्य सञ्चालनका लागि समेत ऋण लिनुपर्ने डरलाग्दो वित्तीय खाडल विद्यमान रहेको यस्तो प्रतिकूल अवस्थामा उनले ऋण लिएर घिउ खाने पुरानो प्रवृत्तिलाई त्यागेर ऋणलाई तिर्नुपर्ने सिद्धान्तलाई अघि सारेका छन्। आगामी बजेटमा हचुवाका भरमा नयाँ र महत्त्वाकांक्षी आयोजनाहरू घोषणा गरेर बजेट छर्नुभन्दा पनि 70 देखि 80% काम सम्पन्न भइसकेका तर बजेट अभावले अलपत्र परेका पुराना आयोजनालाई पूर्णता दिनुलाई प्राथमिकता दिने स्रोतको भनाइ छ। नेपालको अर्थतन्त्रको आकार 66 खर्ब 9 करोड पुगेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा अर्थतन्त्रको आकार सो अङ्कमा पुगेको हो। कुल ग्राहस्थ उत्पादन जिडिपीमा उपभोगको हिस्सा 90.3% रहने देखिएको छ। यस अवधिमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1513, प्रति व्यक्ति राष्ट्रिय आय 1535 र खर्चयोग्य आय 2055 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। त्यस्तै अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अवधिसम्म पुँजीगत खर्च उल्लेख्य बढ्न नसकेको स्वीकार गरेका छन्। वाग्लेले यसबीचमा विश्व परिवेशमा आर्थिक वृद्धि दर खुम्चिने तथ्य प्रस्तुत गर्दै नेपालको आर्थिक वृद्धि दर 3.85% बराबर हुने जानकारी गराएका छन्।
समष्टिगत आर्थिक स्थायित्व, बाह्य क्षेत्रको सबलता र सामाजिक सूचकमा भएको सुधार सन्तोषजनक छ। तथापि न्यून आर्थिक वृद्धि दर, सुस्त कर्जा प्रवाह, बढ्दो व्यापार घाटा, कमजोर पुँजीगत खर्च र जलवायु जोखिम जस्ता चुनौती विद्यमान नै छन्। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु।
सरकारले बजेटमा नागरिकले सरकारी सेवा प्राप्त गर्न लाइन बस्नुपर्ने र बिचौलियाको सहारा लिनुपर्ने अवस्थाको अन्त्य गर्न एकपटक विवरण सबै सेवामा प्रयोगको अवधारणा बजेटको केन्द्रमा राखेको छ। यसको अलावा तराई मधेसको सीमा क्षेत्रमा हुने दैनिक जनजीवनको सहजता र तस्करी नियन्त्रणका लागि एआई जडित night vision camera, face recognition device जस्ता आधुनिक प्रविधिको प्रयोगका लागि बजेट विनियोजन हुने स्रोत बताउँछ। सामाजिक क्षेत्रको सुधारमा पनि अर्थमन्त्रीले नयाँ प्रयोग गर्ने सङ्केत दिएका छन्। हाल असफल प्राय देखिएको स्वास्थ्य बीमा प्रणालीलाई पुनर्संरचना गर्दै नागरिकको आय स्तरका आधारमा प्रिमियम र सेवाको वर्गीकरण गर्ने तयारीमा अर्थमन्त्री छन्। सामाजिक सुरक्षा भत्तामा ठूलो धनराशि खर्च भइरहेकाले त्यसको वैज्ञानिक व्यवस्थापनमा पनि बजेटमा केही विषय समेटिने देखिएको छ। शिक्षालाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी श्रम बजार र अनुसन्धानमा जोड्न राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोषलाई अघि बढाउने तयारी अर्थमन्त्रीको छ।
सरकारी क्षेत्रमा देखिएको अरबौंको अपचलन र हजारौं पीडितहरूको समस्या समाधानका लागि करदाताको पैसा दुरुपयोग नगरी सहकारीकै सम्पत्ति र सक्रिय कोष मार्फत व्यवस्थापन गर्ने कठोर तर व्यवहारिक नीति बजेटले लिने स्रोत बताउँछ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको मुख्य इन्जिन मान्दै उनीहरूका लागि उद्यम मैत्री वातावरण बनाउन सरकारले बजेट मार्फत नै केही पुराना र बाधक कानुनहरू खारेज गर्ने तयारी गरेको छ।